आइबसुन् गुरु गणपति मुखमा सरस्वती माई पीठमा आइबसुन् सदा ती हनुमान रक्षा गरून् हामीलाई। नारायण राम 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 शिरमा बास गर।
हाम्रो पनि शिरमा बास गर।
राम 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 कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाइ।
पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। केलाई छ र सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर अझै अन्त्य भयो।
हो नि।
नारायण राम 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 कली लाग्दैछ।
हेर हेर कली लाग्दैछ।
भगवानको लीला त धेरै छन्, जुन पर्व भन्यो उत्तिकै छ। हे प्रभु, भगवान रामको लीला व्याख्या गर्यो, भगवान रामको लीला भनौँ उत्तिकै छ। भगवान श्री कृष्णले गरेका लीला कति हो कति हो, जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। कुरुम बँधे लबाग बनिँदै कहिले मगन्ती हुँदै कोदी जङ्गली चो र झैँ र कैदा योगी खोली झैँ हुँदा नाना रूप लिँदै कलङ्ग सहँदै भुभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् शीर्षेश आए सदा। नारायण राम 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 लीला उनकै हो।
हेरा हेरा लीला उनकै हो।
सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण राम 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 कली लागेछ।
हेरा हेरा कली लागेछ।
वर्ष दिनको हिन्दूहरूको महान चाड शुभ दीपावलीको अवसर पारेर सम्पूर्ण हाम्रो भजन समूहले पितृ 108 अखण्ड हरिकीर्तनको अक्षय कोषको लागि भनेर नारायण राम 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 सहयोग जुटाउँदै हेर हेर
हेर
परापूर्व कालदेखि हाम्रो बाउबाजेको पालादेखि चल्दै आएको संस्कृति हाम्रो नेपाल भनेको नेपालीको चिनारी के हो त भन्दा नेपालीहरूको चिनारी भगवान पशुपतिनाथको मन्दिर हो। सबैभन्दा अर्को शिखर सगरमाथा। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भनेदेखि विश्वभरमा सबैभन्दा अर्को भएको शिखर सगरमाथा हाम्रै नेपालको काखमा नारायण राम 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 झलझल बल्या छ। सगरमाथा हाम्रो। यसै गरी हाम्रो नेपाल बहुजाति बहुभाषी बहुधर्म बहुसंस्कृति भएको धेरै किसिमका समुदायहरूले बसोबास गरेको हाम्रो नेपालमा नारायण राम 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 साह्रै राम्रो छ। हिमाल पहाड भनेदेखि हामी हाम्रो अत्यन्तै समाजसेवी हाम्रो बाको घरमा अरियाल बाको घरमा गोविन्द अरियाल बाको घरमा आएर यत्रो भजन कीर्तन गर्यौँ, कत्रो भाग्य रहेछ भनेदेखि दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन।
हो नि।
यो सम्पत्ति जति कमायो जति बनायो जति ठुला ठुला दरबार भयो ऐसा आराम गर्यो, सुख र शान्ति भन्ने कुरामा धेरै फरक छ। यो मनमा कहाँनिर शान्ति पाइन्छ भनेदेखि जहाँनिर भगवानको कीर्तन भजन हुन्छ त्यहाँनिर शान्ति पाइन्छ। यो सबै धन सम्पत्ति यो भौतिक सुख मात्रै हो। एक दिन यो संसार छोडेर नारायण हरि दुई हात खोलेर हामीले पनि दुई हात खोलेर जति धन सम्पत्ति कमाए पनि जति ठुला ठुला दरबार भए पनि ए भाइ हो, एक दिन यो शरीर त गर्ल्याममा वृक्ष ढले जस्तो ढल्छ। यति राम्रो शरीर दाउरैको ओढ्ने दाउरैको ओछ्याउने दाउरैको सिरानी बनाएर नारायण ए हरि पार्छन् खरानी पार्छन् खरानी। बाँचुन्जेल यो तेरो यो मेरो भन्यो दाजुभाइमा पनि मेलमिलाप भएन। न कुनै तीर्थ गयो न कुनै व्रत गर्यो न कुनै सङ्कीर्तन गर्यो। यो शरीर हामी किन जन्म्यौँ त भन्दा हामीले गर्भमा छँदा भगवानसित कबल गरेको कुरा के छ भनेदेखि त्यो अधो नरक भनेको यही गर्भमा रहनु हो। हामीले गरेको पुण्यको प्रभावले जन्मन मर्न नपरोस् भनेर गर्ने हो। नरक भनेको आमाको गर्भभित्र त्यत्रो रगत र पिपको डुबिल्कामा बसेर भगवानसित बालकले दुई हात जोडेर प्रार्थना गर्यो, यो प्रभु मलाई यो भवसागरबाट निकाल चाहिँ उद्धार गर।
संसार देखाइदेऊ, यो संसारमा आएपछि तिम्रो गान भजन गरौँला, तिम्रै सेवा गरौँला भनेर नारायण हरि गरेको कबोल।
ए हेरा हेरा गरेको कबोल।
संसार जन्म्यो, जन्मेपछि घमण्ड पलायो, हरेक भयो। तर एक दिन यो शरीर माटोमा मिल्ने हो। कसैले लगेर गाडिदियो माटोमा मिल्छ, मट्टे हुन्छ। कसैले यसै मिल्कायो स्याल गिद्धले खान्छ, बिष्टा हुन्छ यो शरीर। कसैले पोलिदियो खरानी हुन्छ। नारायण हेर्दा केही छैन,
ए हेरा हेरा हेर्दा केही छैन।
यति भन्दै हाम्रो अर्जेल अर्याल बालाई पनि दण्डवत गर्दै आयौँ हजुरको घरमा। हामी पनि टाढा पुग्नु छ। हामीले दिन जति आशीर्वाद दिनेछौँ, हजुरले पनि मन फुकाएर दान गर्नुहोला। हामीले केही समयपछि हाम्रो टोखाको 9 नम्बर वडा कार्यालय भन्दा उतापट्टि मुक्तेश्वर महादेवको मन्दिर विराजमान हुनुहुन्छ। त्यो मन्दिरमा हामीले कीर्तन गर्दैछौँ, 24 घन्टासम्मको लक्ष्यवर्ती बाल्दैछौँ। त्यो बेलामा पनि नारायण राम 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 आउँछौँ सम्झेर। यति भन्दै मैले थोरै थोरै भगवानको नाम उच्चारण गरेँ। भनेदेखि अब नारायण राम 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 फेरि गरौँ रमाइलो।
हेरा हेरा फेरि गरौँ रमाइलो।
भगवान पशुपतिनाथ की समस्त 33 कोटी देवदेवता की, वैदिक सनातन हिन्दू धर्म की, नेपाल राष्ट्र की, जगत माता जननी की, वैदिक सनातन सत्य हिन्दू धर्म की।
ओम।